नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न अनुसन्धान केन्द्र राष्ट्रिय कार्यक्रमहरूले कृषि क्षेत्रको विकास र उत्पादन बढाउन विभिन्न अनुसन्धान र प्रविधि विकासका कार्यक्रमहरू निरन्तर गरिरहेको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले खाद्यान्न बाली, फलफूल, तरकारी, पशुपन्छी तथा माछामा अनुसन्धान गरी मध्य तराईका जिल्लाहरूको हावापानी अनुकूल हुने उन्नत प्रविधिहरू विकास गरेर कृषिको उत्पादकत्व बढाउने काम गरिरहेको छ। यसका साथै यस केन्द्रले कृषकहरूको आर्थिक स्तर सुधार गर्ने, जीवनस्तर वृद्धि गर्ने तथा पोषण तथा खाद्य सुरक्षामा टेवा पुर्याउने उद्देश्यसहित काम गरिरहेको छ। यसैगरी यस केन्द्रले मत्स्य पालनतर्फ विभिन्न प्रजातिको कार्प माछाको साथै बहुजातीय माछा पालनको अनुसन्धान र व्यवस्थापनको साथै टिलापिया माछाको भुरा उत्पादन र व्यवस्थापनमा अध्ययन र अनुसन्धान गर्ने काम गर्दै आएको छ। टिलापिया माछाको अनुसन्धान र भुरा उत्पादन गर्ने क्रममा यस माछाले धेरै नै छिटो प्रजनन गरी पोखरीमा आवश्यक भन्दा बढी भुरा उत्पादन गर्ने भएकोले यस अनुसन्धान केन्द्रले टिलापिया माछालाई भाले बनाउने प्रविधि अथवा टिलापिया माछाको एक लिङ्गी बनाउने प्रविधिलाई अनुसन्धान गर्ने काम गरिरहेको छ।
टिलापिया जातको चाहिँ माछा हाम्रो 2042 सालमा चाहिँ थाइल्यान्डबाट नेपाल आएको हो र त्यस क्रममा चाहिँ यो माछालाई चाहिँ विभिन्न सरकारी फार्ममा चाहिँ यसको कल्चर प्र्याक्टिस सम्बन्धी अध्ययन पनि भएको थियो र विशेष गरी त्यसमा के समस्या आइदियो भन्दाखेरि यो चाहिँ एकदम छिटो छिटो प्रजनन गरेर यसले चाहिँ पोखरीमा जनसङ्ख्या वृद्धि दरमा चाहिँ धेरै व्यापक यसको हुने भयो। अनि यसमा चाहिँ विशेष गरी हामीले के त्यसपछि यसमा के आयो भन्दाखेरि जस्तै टिलापिया माछा चाहिँ 4 देखि 5 महिनामा एकदम परिपक्व हुन्छ र यसले यो चाहिँ 20 देखि 30 ग्राम साइजको भयो भने चाहिँ यसले प्रजनन गर्न थाल्दछ र त्यही कारण चाहिँ यसमा हामीले विशेष एउटा प्रविधि हामीले के अपनायौँ भन्दाखेरि 17 अल्फा मिथाइल टेस्टोस्टेरोन भन्ने यो हर्मोन, यो चाहिँ हर्मोन हामीले टिलापियाको चाहिँ फ्राई अवस्थादेखि लिएर 28 दिनसम्म हामीले 60 mg प्रति केजी दानामा मिक्स गरेर खुवायो भने चाहिँ लगभग अल मेल टिलापिया मतलब एक लिङ्गीय टिलापिया चाहिँ 90% भन्दा बढी कन्भर्सन हुन जान्छ भन्ने एउटा हाम्रो अनुसन्धान पनि चलिरहेको छ। र विशेष गरी यसमा के आयो भन्दाखेरि जस्तै अब हर्मोन जुन हामी यो हर्मोन केमिकल हर्मोन हेरिरहेको छौँ यो चाहिँ विभिन्न वातावरण मैत्री सङ्घ संस्थाबाट चाहिँ यसबाट आलोचना भन्ने कुरो पनि कहीँ कहीँ सुनिएको छ। किन भन्दाखेरि जुन हामी अल मेल टिलापिया हामी बनाउँछौँ केमिकल हर्मोन थ्रु, त्यसले चाहिँ त्यो माछा फेरि मान्छेले सेवन गर्दै गयो भने चाहिँ त्यसले पनि केही मान्छेमा अथवा वातावरणमा केही नकारात्मक असर गर्छ भन्ने कुरो थियो। अनि त्यसको चाहिँ वैकल्पिक रूपमा चाहिँ हामीले यो जस्तै हाम्रो कार्प प्रजातिकै कमन कार्प माछा, अघि मैले जुन भने कमन कार्प माछाको टेस्टिस गोनाड्स जुन हुन्छ त्यसलाई पनि हामीले पाउडर फर्म बनाएर हामीले यो टिलापिया जातको माछा फ्राईलाई चाहिँ खुवायो भने त्यसले पनि केही हदसम्म चाहिँ अल मेल टिलापिया बनाउनेमा सहयोग गर्छ। अनि अर्को हाम्रो नेचुरल वस्तु भनौँ न, नेचुरल कुरामा जस्तै यो मेवाको बिउ, पाकेको मेवाको बिउ जुन छ त्यसले पनि केही हदसम्म चाहिँ यसले चाहिँ कन्भर्सन गर्दैन, यसले चाहिँ अल मेल टिलापिया बनाउँदैन, यसले चाहिँ गोनाड्स डेभलपमेन्टमा चाहिँ भनौँ न बाधा अवरोध गरेर स्टेराइल बनाइदिन्छ। त्यो कुरोहरू छ।
हजुर, त्यो अनुसन्धान भइरहेको छ। हजुर, कति कति भयो यो टिलापियाको यसरी एकलिङ्गीय अनुसन्धान भएको चाहिँ कति भयो?
हजुर, हजुर, यो हाम्रो विगत 2 वर्षदेखि हामी चाहिँ यहाँ हाम्रो कार्य सञ्चालन छ र विगत हामीले एउटा एक्सपेरिमेन्टको चाहिँ हामीले डाटा अहिले हामी लिइरहेका छौँ।
हजुर, यसको नतिजा चाहिँ आइसकेको छ कि छैन?
अहिले ठ्याक्क त अहिले हामी भन्न मिल्दैन, अहिले चाहिँ यसमा हामी कार्यरत छौँ।
टिलापिया माछाको माग कृषकहरूमा उच्च रहेको छ, तर कृषकहरूको समस्या भनेको टिलापियाले स्वयं भुरा उत्पादन गर्ने र माछाको वृद्धि विकासमा असर गर्ने हुनाले कृषकहरूले सबै भाले प्रजातिका टिलापिया माछाको माग गर्ने गर्दछन्। टिलापिया माछाको एक लिङ्गी बनाउने प्रविधिबारे क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरको प्राविधिक अधिकृत सद्दाम हुसेन भन्नुहुन्छ।
टिलापिया जातको माछा जुन हुन्छ यो चाहिँ म तपाईँलाई अघि भने 4 देखि 5 महिनामा यो तयारी हुन्छ र यो 25 देखि 30 ग्रामसम्म भयो भने यसले चाहिँ प्रजनन गर्न थाल्छ। र यसमा के हुन्छ भन्दाखेरि भालेले चाहिँ पोखरीमा यदि भाले पोथी छ भने भालेले चाहिँ कुड पोखरीमा चाहिँ गुड बनाउने काम गर्छ। खोतलेर खोतलेर पोखरीको पिँधमा छेउछाउमा पिँध बनाएर मतलब गुड बनाएर काम त्यो गर्छ। अनि पोथीले आएर चाहिँ त्यसमा अन्डा दिन्छ र पछि भालेले चाहिँ मिल्ट दिएर त्यसमा चाहिँ फर्टिलाइजेसन हुन्छ र पछि त्यो अन्डा फर्टिलाइज एग चाहिँ पोथीले आफ्नो मुखमा राख्छ र लगभग मुखमा उसले चाहिँ 1 देखि 2 हप्तासम्म मुखमा राख्छ र जब त्यहाँबाट इन्क्युबेट हुन्छ, जब त्यहाँबाट मतलब भनौँ न इन्क्युबेट हुन्छ अनि त्यो चाहिँ फेरि फ्राई चाहिँ पोखरीमा जान्छ। अनि हाम्रो मेन मकसद के हो भने, हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि टिलापिया पोथीको मुखमा जुन अन्डा हुन्छ, जसले जुन त्यो फर्टिलाइज एग उसले मुखमा राख्छ त्यो एगलाई चाहिँ हामी कलेक्सन गरेर हामी ह्याचरीमा ल्याउँछौँ र त्यहाँ लगभग 1-2 दिनपछि चाहिँ त्यहाँ एगबाट चाहिँ ह्याच भएर फ्राई मतलब सानो ह्याचलिङ, अनि त्यो ह्याचलिङ निस्किसकेपछि चाहिँ हामी त्यो ह्याचलिङ अवस्थादेखि लिएर 28 दिनसम्म चाहिँ हामी अल्फा मिथाइल टेस्टोस्टेरोन हर्मोन जुन भने त्यो 60 mg पर केजी दाना भनेको हामी फिस मिल हामी तयारी गर्छौँ।
उद्देश्य
फिस मिलमा चाहिँ हामी 60 mg hormone mix गरेर त्यो चाहिँ हामी 28 दिनसम्म खुवाउँछौँ र पछि त्यो हामी ह्याचरीमा अथवा एक्वेरियम त्यहाँ हामीसँग छ, त्यो एक्वेरियममा हामी खुवाउँछौँ र पछि हामी त्यसलाई फेरि पोखरीमा चाहिँ हाम्बा जुन हामी अघि तपाईँलाई देखायौँ त्यो केज बनाएर त्यो केजमा चाहिँ फेरि हामी 3 महिनासम्म त्यसलाई हामी कल्चर गर्छौँ र पछि त्यो 10 ग्रामदेखि 12 ग्रामसम्म जुन साइज 3 महिनामा हुन जान्छ त्यसलाई चाहिँ हामी पछि त्यसलाई इक्जामिनेसन गरेर कति भाले बन्यो कति पोथी बन्यो भनेर हामी त्यो गर्छौँ भनेर।
गरिन्छ। हजुर, यो अनुसन्धान टिलापियामा चाहिँ एकलिङ्गी भन्ने जुन अनुसन्धान छ नि, यो तपाईँले गर्नुभएको छ, यसले चाहिँ कृषकहरूको कस्तो किसिमको समस्यालाई चाहिँ समाधान गर्छ?
हजुर, टिलापियाको चाहिँ हाम्रो डिमान्ड एकदमै हाई छ। डिमान्ड मतलब उहाँले चाहिँ सबभन्दा मेन यसमा समस्या के छ भन्दाखेरि हामीले अल मेल दिन सक्यो भने उहाँहरू एकदम खुसी हुनुहुन्छ, तर बाध्यतावश हाम्रो के हुन जान्छ भने त्यो हाम्रो सम्पूर्ण 100% चाहिँ अल मेल बन्दैन, त्यसमा केही न केही प्रतिशत पोथी पनि रहन्छ।
फिमेल
त्यही कारण चाहिँ हामीले एकदम ढुक्क साथ भएर ल तपाईँहरू अल मेल लग्नुहोस् पोखरीमा राख्नुहोस् भनेर भन्न सकेका छैन, अहिले हाम्रो त्यो छ। तर पनि हामीले चाहिँ त्यसमा के गर्न सक्छौँ भन्दाखेरि सानो अवस्थामा नभएर हामीले ठुलो अवस्थाको टिलापियाको माछा जस्तै त्यो हामी ठुलो अवस्था भयो भने भाले पोथी हामी छोड्न सक्छौँ।
टिलापिया छुटिन्छ,
त्यो अवस्थामा चाहिँ हामीले भाले उहाँहरूले फार्मर्सहरूलाई दिन सक्यो भने उहाँहरूले चाहिँ एडप्ट गरेर पोखरीमा राख्न सक्नुहुन्छ। तर हामीले सानै अवस्थामा दियो भने चाहिँ उनी फेरि त्यहाँ प्रजनन उहाँहरूको पोखरीमा प्रजनन गर्छ, प्रजनन गरेपछि अरू कार्पहरू र टिलापियाको वृद्धि विकासमा केही अवरोध पुग्न जान्छ, त्यो समस्या छ।
त्यो समस्यालाई समाधान।
तर चाहिँ उहाँहरूको चाहिँ डिमान्ड छ, तर उहाँले बेसक त्यही भन्नुहुन्छ कि हामीलाई अलमेल दिनु पर्ला, हामीलाई अलमेल दिनुहोस् तब मात्रै हामी पोखरीमा पालन गर्न सक्छौँ।
यस केन्द्रले चाहिँ कुन कुन जिल्लाका व्यावसायिक टिलापिया माछा पालक कृषकहरूलाई चाहिँ समेटेको छ त अहिलेसम्म?
विशेष गरी त अहिले त्यस्तो डिमान्ड भनेर त धेरैजनाबाट त आइसकेका छैनन्, तर विशेष जो एकदम इच्छुक हुनुहुन्छ, जसले चाहिँ व्यवसायीकरण गर्नमा जाँदै हुनुहुन्छ, जस्तै बारा जिल्लाको अनि पर्सा जिल्लाका पनि कोही कोही किसानहरू ल्याएर चाहिँ त्यसको ल सर हामीलाई चाहिँ अलमेल टिलापिया दिनुहोस्, हामी चाहिँ पालन पद्धतिमा अपनाउँछौँ भनेर उहाँहरूले भन्नुभयो।
टिलापिया माछालाई एक लिङ्गे बनाउने प्रविधि यसअघि पनि कृषि तथा वन विज्ञान विश्वविद्यालय र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा भएको थियो। यस केन्द्रले पनि बारा तथा पर्सा जिल्लाका माछा पालक कृषकहरूको मागलाई ध्यानमा राखी विगतका केही वर्षदेखि यो प्रविधिको विकास गर्ने काम गरिरहेको छ।
अनि योभन्दा विगत 4-5 वर्ष पहिलेदेखि पनि यो कामहरू भइरहेको छ। विशेष गरी यो कृषि तथा पशु वन विज्ञान विश्वविद्यालयमा चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा चाहिँ यो विगत 3-4 वर्ष पहिलेदेखि नै यसमा कामहरू भयो। त्यहाँ चाहिँ तपाईँ हर्मोन कमन कार्पको टेस्टिस मेवाको बिउमा प्रयोग भएर पनि अलमेल टिलापिया बनाउने अनुसन्धानका कामहरू चाहिँ त्यहाँ भएका छन्।
हजुर, यो अनुसन्धानमा
अनि अर्को कुरा सरी, अनि हाम्रो फार्म हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा पनि यसमा विशेष कामहरू भएका छन्।
भएको छ। यदि तपाईँहरू यसमा चाहिँ यो काम चाहिँ बृहत रूपमा तपाईँले गरेर कृषकहरूलाई भुरा उत्पादन, टिलापियाको भुरा उत्पादन राम्रोसँग माग अनुसार दिन सक्नुभयो भने पक्कै पनि व्यावसायिक रूपमा चाहिँ टिलापिया माछा पालक कृषकहरूलाई फाइदा पुग्ने रहेछ, होइन त?
हजुर हजुर हजुर।
हजुर, अबका दिनमा चाहिँ टिलापियामा चाहिँ को उत्पादन बढाउन अरू किसिमको अनुसन्धान प्रविधि विकासमा कस्तो किसिमका कामहरू भएको छन् त?
विशेष गरेर यसमा टिलापिया जुन छ अल मेल टिलापिया, यसलाई चाहिँ सिङ्गल स्पेसिस कल्चर, मतलब यो चाहिँ सिङ्गल स्पेसिस जस्तै पोखरीमा चाहिँ एकल जातीय माछा पालन गर्नमा सकिन्छ। र यसको अलावा जस्तै अल मेल टिलापिया छ भने हामीले कार्पसँग पनि मिक्स गरेर मिश्रित पालन पनि हामी गर्न सक्छौँ।
गर्न सक्छौँ। हजुर हजुर।
अनि यसमा अर्को कुरा म के थप्न चाहन्छु भन्दाखेरि अल मेल टिलापिया भन्दाखेरि हामीले भाले किन बनाउने भन्दाखेरि भालेको ग्रोथ चाहिँ पोल्थीको तुलनामा चाहिँ अलिकति बढी हुन्छ, त्यही कारण हामीले चाहिँ विशेष गरी त भाले नै बनाउने हाम्रो त्यो हुन्छ।
बढी हुन्छ। हजुर, यो त भयो टिलापियाको एक लिङ्गे बनाउने प्रोसेस भयो होइन।
हजुर हजुर।
अनि अरू टिलापिया माछा पालक कृषकहरूले चाहिँ अपनाउनु पर्ने व्यवस्थापनका कुराहरूमा चाहिँ के कस्ता छन्?
व्यवस्थापनका कुराहरूमा चाहिँ उहाँले चाहिँ मेनली व्यवस्थापन त उहाँले मेनली पहिला आफूले अपनाउन सक्नुभएको छैन। त्यही समस्या जुन मैले पहिले भने, उहाँहरूले चाहिँ जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भुरा कार्प जातिकै भुरा लाग्दाखेरि त्यसमा पनि टिलापियाको केही भुराहरू कार्पसँगै जान्छ। अनि उहाँले पोखरीमा जब हाल्नुहुन्छ पछि उहाँ जब जाल तान्ने क्रममा चाहिँ टिलापिया माछाहरू जुन पाउनुहुन्छ उहाँले त्यो आफ्नै व्यक्तिगत कन्जम्सनको लागि नै प्रयोग गर्नुहुन्छ। त्यसरी मार्केटिङको चाहिँ त्यस्तो व्यवस्था छैन।
छैन। व्यवस्थापन जसरी गर्न टिलापिया माछा पालक कृषकले चाहिँ टिलापिया माछा पालनको लागि चाहिँ कस्तो किसिमको रोग भयो, पोखरीको भयो होइन, रोग व्यवस्थापन भयो, पोखरी आहाराहरू चाहिँ कस्तो किसिमको व्यवस्थापन गर्नु पर्ला?
हजुर, यसलाई चाहिँ मेन यसको आहारा हेर्ने हो भने हामी चाहिँ यो स्थानीय स्तरमा जुन पाइन्छ नि यो तोरीको पिनारा, राइस ब्रान, धानको ढुँडो त्योहरू नै खुवाउने गरिन्छ। जब हामी एकल जातीय गरेका छौँ भने त्यसमा हामी पेलेट दानामै जानुपर्छ। अनि अर्को उहाँहरूले चाहिँ मेन अपनाउन कुन सक्नुहुन्छ भन्दाखेरि यदि अल मेल टिलापिया छ भने उहाँहरूले कार्पसँग नै मिश्रित पालनमा जानुभयो भने पेस हुन्छ भनेर मेरो सोच छ।
हजुर, टिलापिया माछा पालक व्यावसायिक माछा पालक कृषकहरूलाई दिने सुझाव एउटा विशेषज्ञको नाताले के भन्नुहुन्छ त?
म एउटा विशेषज्ञको नाताले उहाँहरूले के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरू कार्पको अलावा टिलापियामा माछा पनि गर्न चाहनुहुन्छ भने तपाईँहरू हामीसँग यहाँ अल मेल टिलापियाको भुरा छ, तपाईँहरू आएर हामीसँग सम्पर्क गर्नुहोस्।
टिलापिया।
हामीले तपाईँलाई त्यो अल मिक्स नभएर अल मेल टिलापिया जुन छ त्यो हामी तपाईँहरूलाई दिन सक्छौँ भन्ने उहाँहरूलाई हामी भन्न चाहन्छौँ।
यस क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले माछा पालक कृषकहरूलाई समन्वय गरी कृषकहरूले रुचाएका टिलापिया माछालाई अरू कार्प प्रजातिका माछासँग राखी व्यवस्थापन गर्ने तरिकाहरूको सल्लाह सुझाव दिँदै आएको छ। अबका दिनमा पनि भाले टिलापिया माछाको अनुसन्धान र उत्पादन बढाई माछा पालक कृषकहरूलाई माग बमोजिम बिक्री वितरण गर्ने लक्ष्य राखेको छ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले।